मजा आइली छ। सरजी नउठ्नु है हजुर। फाइनली हामी मट्टी खान आइयो है।
चैयार।
स्वास। Hi guys, welcome back to my channel, it's me Samar. आजको राइडमा स्वागत छ हजुरहरूलाई। आज हाम्रो राइड हुँदैछ कहाँ, मट्टीखान डाँडा हो आजको राइड। आज हामीसम्म छ 180, अस्ति नै गएको हामीसँग जुन राइड गयो नि त्यही 180 प्लस एउटा सिपिजेड। आज हामी टोटल कतिजना जाँदैछौँ भन्दाखेरि तिनवटा बाइकमा 6जना जाँदैछौँ है। देख्न सक्नुहुन्छ हामी निस्किसक्यौँ। अहिले राइट now बज्यो होला 3:45 भयो, 2:45 भयो होला। 2:45मा टक्क हामीले कामसाम भ्याएर होइन निस्किसकेछौँ। अब इन्जोय हान्नलाई निस्किसकेछौँ। अनि हामी धेरै बेर त होइन, त्यो छोटो मिठो राइड हान्ने टक्क घर आउने, यही त हो नि मजा भनेको नेपाल बसेपछि। अब विदेश जानेलाई ननस्टप काम खान पर्छ कि के हो र। त्यही हो गाइस, जाँदैछौँ। देख्न सक्नुहुन्छ केटाहरू अब यहीँदेखि नै जोसिरहेछ। यस मोडमा चाहिँ ओभरट्याक चाहिँ हान्नुहुन्छ है जति त्यो भयो भने। के हो र, मेरो त आज पनि लो फ्युल मोड छ यार। अस्तिको राइडमा नि लो फ्युल मोड, फेरि यो फ्युलको उस बिग्रिरहेको छ क्या हो। केटाहरू कुदिरह, एकचोटि कुदाइदिएर ओभरटेक हानिदिउँ क्या हो। एकचोटि ओभरटेक हानिदिउँ न है, फेरि सिधै काम लाग्यो है। अब हेर यहाँ ओभरटेक हान्नुपर्छ यिनीहरूलाई। आमामा के ओभरटेक हान्न सकिने हो नि, यिनीहरू त रफ्तार त। यो दाइले ब्रेक बनायो क्यारे होला यार। मैले अस्ति यो दाइको बाइक चलाएको होइन, पछाडिको ब्रेकै थिएन, अगाडिको पनि रिङ बाङ्गिएर यार यो सिपिजेडको यार, यस्तो डर लाग्यो यो ओह्रालो बाटो है। यो दाइ त्यही भएर किन स्पिड हिँड्छ त नि, यो दाइ भनेको कुनै ब्रेक स्रेक केही नरहेछ र पो, अब ब्रेकै लाउनु स्पिड त हिँड्नु पऱ्यो, त्यस्तो रहेछ सिस्टम। अब हामी जाँदैछौँ है। हो हामी चाहिँ यता यो जुन स्याङ्जा बोर्डर छ नि, स्याङ्जा बोर्डर त यताबाट माथिबाट जाने भन्ने कुरा भएर हामी यताबाट जाँदैछौँ। यताबाट जाने अनि उता सिधै झरेर छोरेबाट निस्किने, ठ्याक्क डाँडालाई एक राउन्ड हान्ने भन्ने प्लान भइसक्यो हाम्रो। त्यही अनुसार हामी गइरहेछौँ गाइस। अब हाइवेमा छिरिसक्यो हामी। यो चाहिँ स्याङ्जा जाने हाइवे हो, हजुरहरूलाई थाहा नै छ होला। केटाहरू अब साइको छन् के अरे, अब कुदाएको कुदाइ हुन् ननस्टप, मैले भेट्न सक्दिनँ। यतातिरको बाटो चाहिँ होइन डेन्जर घुम्ती नै घुम्ती छ कि, यहाँबाट उस ननिस्किन्जेलसम्म के। अब हुन्छ नि, मेरो त पछाडिको डट टायर छ नि त, डट टायर भएपछि अब मैले राम्रोसित कर्नरिङ नि हान्न पाउन्न के। अनि त्यो यस्तोमा फेरि एकफेरि सुत्यो भने बाइक सुतेको सुतै हुन्छ कि, अनि म राइडै खराब हुन्छ। त्यही कारणले म चाहिँ सुत्दै सुत्दै हिँडिरहेको छु। मलाई चाहिँ हाइवे भन्दा पनि अफ रोड कुदाउन चाहिँ वाइल्ड मजा लाग्छ है। हजुरहरूको केमा इन्ट्रेस्ट छ कमेन्ट गर्नु होला। यहाँ चाहिँ यो सबैभन्दा बढी एक्सपिरियन्स भएको चाहिँ आजको राइडमा पनि कान्छो दाइ नै हो। बाइकको फिल्डमा चाहिँ बढी एक्सपिरियन्स भएको के चलाउन, अनि प्लस टेक्निकहरू पनि यताउति लगभग कान्छो दाइकै बेटर छ हामी मध्येमा चाहिँ आजको राइडमा पनि। हामी जिल्ला प्रहरी कार्यालय आइसकिएको छ यतापट्टिको। अब हामी यहीँबाट माथि लाग्नुपर्ने हुन्छ हाम्रो उस जानलाई चाहिँ के अरे हामी कहाँ जानु लाग्यो अरे माइला, मट्टी खान जानलाई लागि यहीँबाट माथि जानुपर्ने हुन्छ है गाइस। यहाँको त उसै लेखेकै मेटाएछ यार यो उसमा के बोर्डरमा यार, के को बोर्डर हो यार, बिर्सेँ यार मलाई त यार। ठाउँहरू मैले ठाउँहरू चिन्छु होइन, कतिजनालाई यस्तो हुन्छ कमेन्ट गर्नु है, ठाउँहरू चिन्छु ठाउँको नामै बिर्सिन्छु के। के भने अहिले
यहीँबाट जाने हो कि?
हाँ अँ के यहीँबाट जाने हो।
यहीँबाट जाने हो कि?
यो कुन बोर्डर अरे, यो कुन स्याङ्जा कास्की बोर्डर?
यो स्याङ्जा कास्की बोर्डर। क्यामेरा अन छ यो?
अँ स्याङ्जा कास्की बोर्डरमा आइयो गाइज हामी। अब यहीँबाट माथि जानुपर्ने हुन्छ हामी मट्टीखान जानको लागि। यहीँबाट देख्नुहुन्छ वडा नम्बर 1 कार्यालय जाने बाटो भन्ने ठाउँबाट हजुर पनि माथि उठ्नुहोस्, आउनुहोस् आउनुहोस् सर, हामी यहीँ छौँ है। अब यहाँबाट सरर जाने हो। अब केटाहरू त अब आउँदै राख्छन्, हामी जाँदै राख्छौँ। त्यो माल भएर होइन। अब उकालो रहेछ, अब सर्लक्कै उकालो छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। कस्तो पिकअप छ नि। अब 180 राइडर अन फायर है, कुदाएको कुदै। अब सिपिजेड कतिखेर आउँछ त, सिपिजेडलाई नि अगाडि लानु पऱ्यो नि त फेरि। उनलाई चाहिँ अब सिपिजेड चाहिँ हल्का ढिलो भइरहेको थियो कि अघि, किन भन्दाखेरि गाडीको पछाडि परेछन् हाम्रा दाई। अनि यो बाटो त लास्टै रिस्क छ हेर्नु, ओ मोडै मोड छ नि त, ओभरटेक हान्नै गाह्रो छ। अनि त्यही भएर चाहिँ नि उनीहरू ढिलो आएछन्। लगायत हामी यहाँ सम्म डाँडामा आउन लागिसक्यौँ। मलाई चाहिँ खासै ठाउँको बारेमा थाहा छैन, मट्टी खान किन राख्यो त यो ठाउँको नाम? यो ठाउँबाट हेर्ने मान्छेहरूले चाहिँ कमेन्ट गर्नु होला। साइडमा भ्यू देख्न सक्नुहुन्छ है। म चाहिँ हल्का रन्किदिएको। अब यो 180 राइडरलाई अब घट पऱ्यो होला मुज, यसले किन जाला चाहिँ जाला। अब 180 राइडरलाई चाहिँ घट पऱ्यो होला, यसले किन कुदायो भनेर। अब आउँछन् तिनलाई अगाडि पठाउँछौँ हामी। खोइ त नि, खोइ खोइ खुब यिनीहरूको भिडियो खिच्दै भनेर चुमु चुमु भएछन् जोस। तर कान्छी दाइले चाहिँ कडा चलाउँछ यार, धेरै तारिफ भयो क्या हो, खोस्ट चलाउँछ यो दाइले। ल हामी एउटा आलिसान बिल्डिङ हो, अफरोड रहेछ क्या। अब के हो पुरा ठुलो, ओहो धुलो उडायो नि त बच्चाहरूले त हामीलाई त। यता त ठुलो कन्स्ट्रक्सन भइरहेको रहेछ त यार। चौरे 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 यति होला अफरोड त। यी यहाँ अस्ति नै हामी आउँदा यो एरियामा चौरेली पिङ थियो यार, यो चौरमा। अहिले त बिल्डिङ बन्न लाग्छ त यार। ओहो किन हो यो? केही समाज घर सर हो कि मान्छेको व्यक्तिगत जग्गा हो बनाउन लाग्यो? यहाँ त भ्यू चाहिँ हेर्नु है, यस्तो देख्छ है भ्यू चाहिँ सर र सक्नुहुन्छ। कार्यालय बन्न लाग्यो दाइ, यो कार्यालय बन्न लाग्यो।
हजुर। हजुर हजुर,
के कार्यालय नि दाइ?
यो होस्टेल।
होस्टेल? ए होस्टेल बन्न लाग्यो रहेछ यार यहाँ त केटा हो। पहिला त यहाँ त पिङ थियो क्या हामी आउँदा त, अहिले त पुरै चेन्ज गर्छ त। पहिला पिङ थियो क्या हामी आउँदा। यहाँ त चाहिँ चट्ट भ्यू देखाऊँ यस्तो चौतारीको आडामा। ऊ पुम्दीकोट त कस्तो न यहीँसम्म देखिँदो रहेछ यार है।
हेर हेर नि तिम्रो हाम्रो घर देखियो अन्त अनि।
कहाँ देखियो खोइ मेरो घर?
ए अँ कहाँ देखियो यार, ऊ हाम्रो घर हेर न यहाँबाट टक्लक्कै देखियो।
कान्छा हाम्रो घर चाहिँ मैले चिनिसकेँ अब यहाँबाट।
ए यसै उति भनिदियो हामीले, अँ भनिदिन्छौँ।
कसम देखियो तपाईँलाई।
त्यो र त्यो महेश्वरी स्कुल हो, त्यो तलको त्यो गाडी हिँडेको सुशील दाईको बाँसबारी हो त्यो। त्यहाँबाट अलि माथि पुगेपछि ल यसै भन्दै ल हो कि ल भाइ ल हेर हेर
कहिले आउँछ त फोन एकचोटि म यहाँ जुमबाट देखिन्छ, देखिन्छ कि घर देखिन्छ ल हेर्नु।
ल हेर हेर यहाँ धर न
ल नि त यहाँ।
कहाँ
हेर हो त्यो गाडी हिँडे जस्तो देख्यो नि तल बाटो गाडी हिँडे नि, त्यो महेश्वरी स्कुल हो होइन, त्यो सुशील दाईको घरमुनिको बाँसबारी हो त्यो हेर न।
ए कहाँ ल हेर्नु यहाँबाट हेर्नु त चिन्नुहुन्छ कि कान्छाको घर?
फोटो खिचेर देखान मलाई। ल हेर त
त्यसपछि
ए भिडियोमा रहेछ
भिडियोमा
त्यहाँबाट त्यो
क्या यो त।
फोटो खिचेर देखा त ल।
महेश्वरी स्कुल माथि गयो, त्यहाँबाट घुम्ती गएपछि
ल ओर्लिन ओर्ली केटा एकैछिन चौतारीबाट।
हेर्नु यहाँबाट, हेर्नु यहाँबाट।
शिव गुरुको घर भयो त्यो, त्यहाँबाट गएपछि त्यो हाम्रो घर हो उहाँ माथि पुगेपछि
ल फोटो खिच अनि हेर यो दाइ ल भनेर ल देखा।
ल हो यो हेर्नु यहाँ।
ल है त ल।
माथि गएपछि त्यो हाम्रो देखियो नि पएमको उठो जस्तो देखियो नि भाइ।
पोइमको बुटो नि छुट्टाएको अरे
ए यहाँ हेर्नु क्या दाइ।
लास्ट भन्।
ल दाइ यहाँ हेर्नु, यहाँ हेर्नु दाइ हेर्नु।
तेरो घर कुन हो?
हो यो बाजे, यो विकासहरूको घर, यो हाम्रो घर, यो कान्छाको घर, यो कान्छाको घर।
हेर यता हेर, यता हेर है, आज म यहाँ राम्रोसँग क्लियरली तिमीलाई खिचेर देखाउँछु।
रहेछ यार। अब त्यहाँ मम्मीले के अरे हिँड्ने भनिदिन्छ न घर गाईलाई पानी दिइदिएन नि हेर्नु त।
हेर हेर महेश्वरी स्कुल हो नि यो, हो कि होइन? यो बेदुको घर हो, यो हाम्रो घर हेर है, यो
हाम्रो घर
मेरो घर
विराजको घर यहाँ, तिम्रो घर त हेर यहाँनिर छ, हेर यो तिम्रो दाइको भयो होइन, त्यो तिम्रो के अरे रमी अङ्कलको भयो, तिम्रो यहाँ छ कि अलि त्यति अहिले मेरो मनले त्यति क्याप्चर हानेन।
हाम्रो त यतापट्टि देखिँदो रहेछ है।
तर हाम्रो घरबाट यहाँ सबै देखिन्छ नि त।
ल
यहाँ यो घर बनाएको देखिन्छ त, यो रडे रड ठडेको त देखिन्छ,
यहाँ छर्लङ्गै देखिन्छ, यो बन्न लागेको देखिन्छ त टक्लक्कै।
ए अँ यही त हो नि।
यही हो।
सम्म ठाउँ देखिने यता।
के रिसोर्ट हो?
होस्टेल बनाउनु लाग्यो त। पहिला हामी उतापट्टि आएर पिङ खेलिन्थ्यो है।
हाम्रो घर छोपियो त यहाँ, तिम्रो घर छोपियो होइन भाइ, कस्तो तिम्रो घर शिवहरू
अँ हो, त्यहाँ पिङ खेल्यौँ त्यहाँ यो।
ल सरोज तेरो घर छ र सुकुम्बासी होइन?
तिम्रो
हामी चाहिँ एकैछिन चौतारीबाट भ्यू हेरेर होइन त्यहाँबाट निस्किसकेछौँ हाम्रो गन्तव्यतर्फ। सरर र केटाहरू चाहिँ कुदाइरहेछ मस्त। बिग प्रब्लम भइरहेछ केटाहरूलाई, फ्युल सकिन लाख अरे। हामी चाहिँ यहाँको गाउँमा आइसक्यौँ है। साइला साहिली होमस्टे यहाँ पनि होमस्टे रहेछ।
त्यही भन्नु त यता।
तपाईँहरूलाई यो गाउँमा आएर होमस्टे बस्न मन छ भने पनि आउन सक्नुहुँदो रहेछ है। ल यहाँ होमस्टेको व्यवस्था रहेछ। बाटो चाहिँ सर्लक्कै पिच छ है यताबाट आउँदा। अब उताबाट झर्दाखेरि कस्तो छ थाहा भएन। यता यो कास्की र के को बोर्डर रे? कास्की र स्याङ्जाको बोर्डरदेखि माथि खडिने बाटो चाहिँ थोरै 1 मिनट जति उस भेटाइयो होला हामीले पछि, नभए बाटो चाहिँ राम्रै छ है। ट्र्याक्टर ड्राइभरहरू त कडा हुन्छ है। तल चौतारीबाट भ्यू चाहिँ ओभर राम्रै देखिरहेको थियो। जुन त्यो बाइकको क्लिपहरू देख्नुभयो नि हजुरले अगाडिपट्टि नै, त्यही चौतारीमा हो कि हामीले बिसाएको चाहिँ। यो बाटो चाहिँ नयाँ पिच रहेछ क्या हो कि, मलाई त्यस्तै भाइब्स आइरहेको है। हेर्नु न है, कुकुर फ्याट्ट बिस्तारो झर्छ यार। कस्तो हन्टिङ आँखा हो यार त्यो कुकुरको यार, त्यो सिकारै हाल्दा जस्तो। ओ ओ ओ ओ ओ ओ ओ दादाहरू त्यहाँ रहेछ नि त, लोकल लोकल भनेर हामीले नि।
नआँटेको है तिमीलाई।
ल यहाँ स्वागतम है, शुभ विवाहको। फलोस् फुलोस् पुण्य होस्, हामीले भोज खान नपाउने हजुरहरूको। ल पिच रोड चाहिँ भ्याइसक्यो, अब अफरोड स्टार्ट हुँदैछ। अब धुलो खाने भयो केटाहरूको। यता नि ट्राभल गरे रहेछ कि भनेको त। केटाहरूलाई पानी छेपाइदियो है। आउनु आउनु, अब यिनीहरूले त हामीलाई त छेपाउने भयो नि त।
अलिक भन के, अलिक भन के, अलिक भन, अलिक छेउमा
पानी छेपाइदियो भनेको त खान्दाले त सिधै खसालेन नि यार, धन्न यार। अगाडि हिँड्नु न, अगाडि हिँड्नु, किन र डराउने?
डिप्रेसन भयो।
ओए मेरै भिजे त यार, तिनीहरूलाई भिजाउँछ भन्दा यार, अर्कालाई भिजाउँछ भन्दा आफ्नै
हेर्न भाइ
त्यहाँ पानीले पानी भयो यार। अब त मात्तिनु हुँदैन यार, आफूले कपडा धुनुपर्छ। ए सरी सरी, हाम्रो त वासरी निस्किन्छ यार। जुत्ता चाहिँ हो आफूले धुनुपर्ने। यही त हो नि रमाइलो भनेको। यताबाट चाहिँ देख्न सक्नुहुन्छ भ्यू। ओइ त्यहाँ चाहिँ ग्राउन्ड रहेछ है, ल राम्रो ग्राउन्ड रहेछ त्यहाँ चाहिँ।
गयो। कहाँ छेउमा पुग्यो क्या?
छ्या केटाहरू त बिल्लै गऱ्यो यार, म देख्ने बित्तिकै त हिँड्दै नहिँड्ने त्यो आला त हेर न, पछाडि बसेर रोकेर आएन कि।
क्यामेरा आउँछ नि त बोलिहोस्, क्यामेरा आउँदैन।
ए छ्या, हँ क्यामेरा आउनु छैन, किन नहुने र?
छैन नि, छैन।
छ के छ्या, यिनीहरूलाई त अगाडि लाएर हिँड्नुपर्ने भयो लास्टै यार। त्यति अब एउटा हिलोमा छेप्दिन लाग्यो, हिलो देखेपछि बाइक रोक्यो यार। त्यस्तो कहाँ हुन्छ त नि होइन? त्यस्तो सफा सुग्घर हुन मन लाग्यो, बाटो हिँड्नु छ यस्तो अनि सफा सुग्घर हुन्छु भनेर हुन्छ।
ए।
ल हामी चाहिँ यहाँ यो कता हो जाने चाहिँ? त्यो माथि होला, कता हो? यता हो होला, उता माथि होला।
पिकनिक खान आएको यहीँ।
ए हावा फेरि छोरेबाट झर्ने हो क्या हो? यसै कुदाउन बासी। आँधी खोला उर्लेर आयो। पोषणजी कस्तो भइरहेछ राइड?
बहुत मजा आइरहेको।
मजा आइली छ। सरोजी नउठ्नु है हजुर। हामी जाउँ अब चाहिँ धेरै बेर छैन केटा हो, फाइनल्ली हाम्रो डेस्टिनेसन आउन। बाख्रा चोट्यो माइला। ओए तर यसमा त दामी टिकटक बन्छ होला यार यो ठाउँमा त यार, माथि बाइक हाल्न पाए त है। ओहो माले गुरु, ओहो बाइक हालिदिनुपर्छ क्या यो डाँडा। दामी दामी। ओ हिमाल पनि खुलिरहेछ है, सही हो सही हो। ओ चक्रे। ल गाइस हेर्नु है भ्यू भ्यू आया। हामी जाने चाहिँ ऊ त्यही ठाउँ हो के, मट्टीखानको डाँडा भन्ने ठाउँमा। आज समरले बाइक लिएर आइसकेको छ।
फाइनली फाइनली बाइक लाने ठाउँमा आइसक्यो हामी टक्क पारामा। उए हरी भ्यू यार, नाइस नाइस यार, नाइस,
बाटो राम्रो छ त तल जानु।
दामी दामी भ्यू देखियो है। ल ए हाम्रो डाँडा त लास्टै सानो देखियो यार, सबैभन्दा ठुलो डाँडा मोटीखान रहेछ नि त, त्यस्तो भाइब्स आयो यहाँ चाहिँ दामी। फाइनली फाइनली हामी मटिखान आइयो है। यहाँ चाहिँ फोटो सेसन भइरहेछ मेरो बाइकमा चट्टपारामा, देखाइदियो सब केटाहरूलाई।
फोटो सेक्सन न
उहाँ पोषणजी हुनुहुन्छ, छोड्नुहोस्, उहाँले चिनी मल बोक्दा बोक्दा यहाँ आइसक्नुभयो। हाम्रो ठुलाबारी कान्छा 25 जनालाई भात बेचेर यहाँ आइसक्नुभयो। सरोजजी चिनी मल खाएर नि हाइट नबढेको मान्छे। विराज के अनि यसलाई ऊ त्यो र यो एउटा हाम्रो माइला तोतले।
चिनी लगाएर
यहाँ चाहिँ बाइक छ है। ल ल
मट्टीखान राइडमा आएको एकदम खुसी लाग्छ। अब हामी हाम्रो बाबुको भ्लगमा आउन पाउँदा एकदम एकदम हर्षित आनन्दित छु म।
अल राइट गाइज, अल राइट, हामीले चाहिँ अब यहाँ टक्क पारामा चिया खाँदैछौँ, देख्न सक्नुहुन्छ यो चिया होइन, काँधै छैन यसो है, यो भ्यूसँग हेरेर हामीले खाँदैछौँ चिया। वा मेरो भिडियोको गरिमा बढ्यो कान्छा है। अलराइट, हामी चाहिँ नि उहाँ सरोजी आउनु भएको छ, उहाँ माइला, अनि उहाँ पोषणजी, अनि यहाँ बिरे भाइ पनि आएको छ। आज घरमा आइज आइज भनेर कराइसकेछन्, त्यही पनि यो बसिरहेछ। त्यही हो गाइज। अनि हामी चाहिँ माथि घुम्न गएको छैन अझैसम्म, अब यो चिया खाएर चाहिँ हामी निस्किने प्लान छ। त्यही हो है त। ल देख्न सक्नुहुन्छ यो चिया खान चाहिँ नि होइन, यो भ्यू हेर्दै खाइरहेछौँ कि हामीले, कस्तो इन्जोय भयो होला हजुरले गेस गर्नु है त। अलराइट गाइज, हामी उ त्यो टावर चाहिँ जानको लागि हल्का यहाँ सिँढी रहेछ, त्यो सिँढी उक्लिँदैछौँ हामी। चिया खाजा खाएर निस्किसक्यौँ त्यहाँबाट।
काफलको बुटो रहेछ कि यहीँ? यी काफलको बुटो।
कहाँ?
काफल कि
यो काफल पाक्ने सिजन हो।
ऊ फलिरहेको काफल के होइन र, पाकिरहेको त।
पाक्ने हो, पाक्ने सिजन हो।
ल जान त दाइलाई यति टिपेर चखा त बोलिस् त थुइया साले
कहाँ त्यस्तो हल्काको बोली।
फुटेर रहेछ यार। टावर चाहिँ यस्तो अवस्थामा छ। यहाँ टावरको ब्याक साइडबाट हामी आएको बाटोको भ्यू यतापट्टिबाट छ है दृश्य, यता हेर्न सक्नुहुन्छ। यताबाट यताको यो गाउँ मटिखान गाउँ त होला नि होइन, मटिखान गाउँ यो हो गाइज। अनि त्यहाँपछि यता ठुलो पानी ट्याङ्की रहेछ। अनि यो सिसाहरू चाहिँ यहाँ फोड्दै रहेछ है, त्यस्तो चाहिँ नगरिदिनु होला घुम्न आउने ठाउँमा, कि यहीँको मान्छेले के थाहा भयो है, थाहा भएन हामीलाई। यस्तरी सिसाहरू हेर्नु न पुरै फुटालेर लथपत्रै बनाएर रहेछ कि, यस्तो काम चाहिँ नगरिदिनु होला। अनि यताबाट देखिने भ्यू भनेको हेर्न सक्नुहुन्छ, यहाँ सर्लक्कै यहाँ चिल्ले डाँडो रहेछ, हरियाली देख्न सक्नुहुन्छ। यताबाट देखिने भ्यू भनेको चाहिँ यो हो गाइज। उतापट्टि एउटा मन्दिर रहेछ, त्यहाँ जाने भन्छु केटाहरूलाई ढिलो नभएर रहेछ भने हामी त्यहाँ पनि जान्छौँ है। यताबाट देखिने भ्यू भनेको यही हो है त गाइज, देख्न सक्नुहुन्छ। मेन भनेको चाहिँ यो टावर रहेछ यहाँ चाहिँ। अब धार्मिक आस्थाको लागि I think त्यो होला, त्यो मन्दिर होला जस्तो मलाई फिल भयो है। त्यही हो गाइज। अनि यतापट्टि डाँडामा नि जानुपर्ने हुन्छ, यतापट्टिको डाँडा चाहिँ हरिप रहेछ है। अलराइट, टावरबाट देखिने भ्यू चाहिँ यही हो, देख्न सक्नुहुन्छ। हामी टावरको टपमा आइसक्यौँ। केटाहरू यति धेरै आत्तिएछन् कि घर जाम जाम मात्र भनेका छन्, जतिखेर पनि हात उचाल्ने मात्र हुन्छ, घर जाम मात्र भन्छ।
4 बजेबाट 4 बजे आउँछ भनेको 5 बजे।
उहाँ चिनी मल बेच्न ढिलो भइसक्यो।
हेर्नुहोस्, यहाँबाट देखिने भ्यू भनेको माथि टपबाट, मट्टीखानको टपबाट, मट्टीखानको टावरको टपबाट देखिने भ्यू भनेको यही हो गाइज। यतातिर स्याङ्जा हो अरे, यतातिर यो छ। ल के भयो? हाँ
कान्छा दाइ सास फुलाइ फुलाइ यहाँ आएर यस्तो लेखिसकेको छ होइन। श्री लभ सुमन अरे
सुमनजी ल नि यहाँको समितिले मार्ला है।
टाढा फेरि अर्को के भन्ने नाम पनि सोचेको क्या
के भनेको त्यो कुशलकै विचार बलियो क्या, के कृष्ण हो।
होइन, पनि
तर जे भने पनि भयो यार, तर यो टावर चाहिँ संरक्षण गर्नुपर्ने अवस्थामा रहेछ है।
त्यहाँ माथि देखाएको त्यहाँबाट हेर्नु।
यहाँ त पुरै दुङदुङ त्यो हल्लिया यार।
किन सिसा फुटाउनु नगर्नु भयो? किन सिसा फुटाउनु नगर्ने?
व्यापारी हुन्छ जस्तो।
क्यामेरा परेर चाहिँ सिसा फुटाउँदै हिँड्ने, क्यामेरा अन गरेपछि चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ ह्यान त्यहाँ यताउति।
यति गफान लियो भन्छ यार यो।
तर यो टावरलाई चाहिँ संरक्षण गरेर राम्रोसित गर्नुपर्ने भएछ। यहाँ स्थानीयवासीहरूले समिति गठन गरेर आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो भूगोलको आफै संरक्षण गरौँ भन्ने नारा लाएर यो ठाउँ चाहिँ संरक्षण गर्नुपर्ने छ।
दामी हुन्छ फेरि। यहाँ देखाउनु सिसा पुरै यो
मैले मजाक गरेको होइन, अहिले जति मजाक गरे पनि यस्तो सिसाहरू यहाँ हेर ल, यत्रो लगानी लाएर बनाएको होइन।
मटिहाल्नु
यो एल्युमिनियमको यो उसलाई मात्र नि ल 13-14 हजार पर्छ कि यति झ्याललाई मात्र नि के, किन नहुने हो?
मटिहाल्नु भन्नु
यो थाल भन्दा चाहिँ यो ठाउँहरू चाहिँ संरक्षण गरौँ है, आफ्नो टक्क पारामा आफ्नो पर्यटन भित्राउने ठाउँहरूलाई चाहिँ संरक्षण गरौँ भन्न चाहन्छु म।
ल आइज त।
अलराइट गाइज, हामी यहाँ मोठीघाटबाट निस्किसकेका छौँ। केटाहरू अगाडि लागिसक्यो। ओहो, यो त ओए गिटी त खतरा रहेछ त यो त। यस्तो गिटी, यस्तो गिटी चाहिँ रिक्स हुन्छ है, मोडमा अगाडिको ब्रेक हान्ने बेला चाहिँ एकदम रिक्स हुन्छ। हामी अब अहिलेको बाटो नआइकन यता सिधै यताबाट छोरेबाट निस्किने बाटो जाँदैछौँ। अहिले कास्की र के अरे स्याङ्जा र कास्की बोर्डरबाट माथि आयौँ। अहिले चाहिँ हामी के भन्छ अरे यता सिधै छोरेबाट निस्किनेतिर जाँदैछौँ है, यताको बाटो। अनि मैले कति कुराहरू यो ठाउँहरूको नामै बिर्सिन्छु कि किन हो थाहा छैन होइन, तपाईँहरू चाहिँ मिलाएर बुझिदिनु होला। त्यही हो गाइस, I hope तपाईँले अहिलेसम्म भिडियो हेर्नुभएको छ भने इन्जोय नै भइरहेछ होला, रमाइलो नै भइरहेछ होला। लुक एट the view है। Like, comment, subscribe and share हान्न नबिर्सिनु होला। अवश्य पनि फेसबुकमा हेर्नुभएको छ भने फलो गरिदिनु होला, टिकटकमा हेर्नुभएको छ भने पनि फलो गरिदिनु होला, त्यही भन्न चाहन्छु। ओहो, हामी चाहिँ अब केटाहरू चाहिँ बिस्तारै बिस्तारै लागिरहेछन् न्युट्रलमा सर र स्वास
तातेकै रहन्छ,
उता हाल्न डिसमा
तातेकै ल। यो भाइको भन्दा त मेरो बढी तात्यो होला के।
त्यसलाई के भन्छ
त्यो भन्दा त पछाडि दाइको ड्रम ब्याट्री तातो होला।
ड्रम प्याड रे।
किन लान त नि ब्रेक?
मेरो बाइक तातेर मेरो बाइकै बिग्रियो ग्यारेजमा छोडेर यहाँ आइज तिरपाल यता।
छोटो पाउँछ
अहिले लाग्यो?
ला।
छोटुले त झन् बिगार्छ
आफै बिगार्छ, आफै मिलाउँछ कि। तपाईँको त भ्लगमा यो गराउँछ कि बढी?
अगाडि निकालिदिउँ किरिङ।
ट्याल्याङ
अहिले होइन, अलि
जाउँ।
ट्याल्याङ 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 गराउँछ।
अलराइट गाइज, अलराइट, हामी माथिबाट यता तल छोरेपाटनको तलपट्टि आइसकेका छौँ। यहाँ पुल तर्दैछौँ टक्क पारामा। अनि यता माथिको बाटो चाहिँ आधी पिच आधी उस रहेछ, बेलघारी आइयो। हामी चाहिँ नि माथि यताबाट जानुहुन्छ भने चाहिँ माथि के भन्छ अरे आधी पिच आधी कच्ची रोड रहेछ है। कच्ची रोड नि पिच, कच्ची रोड नि पिच हुन हुन आँटे रहेछ। त्यो राम्रै छ बाटो, हजुरहरू जान सक्नुहुन्छ, भ्यू चाहिँ उपर राम्रो देख्छ है। त्यही गाइज, अब हामी सिधै घरतर्फ जान्छौँ।